हाम्रो मेरो सेयरमा चाहिँ तपाईँले 1%को चाहिँ साइन रेसुङ्गा डिभेन्चर भनेर चाहिँ देख्न सक्नुहुन्छ। यदि तपाईँहरूले एफडीमा चाहिँ 5%मा राख्नुभएको छ, 6%मा राख्नुभएको छ भने चाहिँ तपाईँहरूले 2% मोर अपर्च्युनिटी पाउन सक्नुहुन्छ। यस्तो खालको डिभेन्चरहरूमा चाहिँ लगानी गर्दाखेरि, डिभेन्चरमा लगानी गर्दाखेरि हामीले इन्ट्रेस्टको मात्रै रिटर्न पाउँदैनौँ, अर्को के को पनि रिटर्न पाइन्छ भन्दाखेरि हामीले 1000 रुपियाँमा चाहिँ प्रति किता भर्छौँ भने अब हामीले 1000 रुपियाँको प्रति किता भर्दै गर्दाखेरि यो त नेप्सेमा लिस्टेड हुन्छ। नेप्सेमा लिस्टेड भएर त्यहाँनिर कारोबार गर्न मिल्छ। त्यो कारोबार गर्दै गर्दाखेरि तपाईँको हाम्रो अहिले मार्केटको ट्रेन्डलाई बुझ्दाखेरि, अहिलेको मार्केटको ट्रेन्डमा हेर्दाखेरि चाहिँ तपाईँको 8%, 10% के अरे का डिभेन्चरहरू चाहिँ तपाईँको 1100, 1200, 1400सम्म पुगेको चाहिँ हामीले देख्न सक्छौँ। एउटा हामीले 8%को त एउटा हामीले त्यो इन्ट्रेस्ट पाउने नै भयौँ मार्केटबाट। अर्को भनेको चाहिँ हामीले क्यापिटल गेन पनि पाउने रहेछौँ के डिभेन्चरमा। त्यो कारणले गर्दाखेरि हामीसँग हामीले एफडीमा राखेका 5%, 6%मा राखेका पैसाहरूलाई चाहिँ अलिकति अझै धेरै रिटर्न आओस् भनेर चेन्ज गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले 8%को साइन रेसुङ्गा डिभेन्चरमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ।